Thank you. Good afternoon and namaste. I still can recall that last time I have promised on this exact place that we will bring the New Year celebration to Bhaktapur. Now we come. 尊敬的迪帕克·卡德加部长阁下，尊敬的苏尼尔·普拉贾帕蒂市长，尊敬的副市长，尊敬的迪帕克·乔西首席执行官，还有女士们、朋友们、先生们，大家下午好。
ऊर्जा जल तथा सिँचाइ मन्त्री माननीय श्री दीपक खड्काज्यू, भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, उपप्रमुख श्री रजनी जोशीज्यू, नेपाल टुरिज्म बोर्डका कार्यकारी निर्देशक श्री दीपक राज जोशीज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार।
首先，我要对2025年尼泊尔旅游年及中国新年嘉年华启动仪式表示热烈的祝贺。
सर्वप्रथम म नेपाल पर्यटन वर्ष 2025 तथा चिनियाँ नयाँ वर्ष महोत्सव उद्घाटन समारोहको यस सुअवसरमा सबैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु।
新时代以来，中尼各层级、各领域的交往，在两国领导人定向把舵引领下加速推进。去年12月，奥利总理对华正式访问，两国签署了一系列的合作协议，为两国合作交流按下了加速键。
नयाँ युगको आगमनसँगै नेपाल र चीनका अग्रणी नेताहरूको दिग्दर्शन र नेतृत्वमा विभिन्न तह र क्षेत्रका आपसी आदानप्रदान तीव्र गतिमा अघि बढिरहेको छ। गत डिसेम्बरमा माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको औपचारिक चीन भ्रमणका क्रममा दुई देशबीच विभिन्न सहयोग सम्झौताहरूमा हस्ताक्षर गरियो, जसले द्विपक्षीय आदानप्रदान र सहकार्यलाई तीव्र गति प्रदान गरेको छ।
访问期间，习近平主席同奥利总理会见，李强总理、赵乐际委员长同奥利总理会谈，两国发表了联合声明，双方一致同意加强青年教育、文化、旅游等领域的交流合作，密切两国的人文交流，传承世代友好。
भ्रमणको क्रममा राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री ओलीका साथै प्रधानमन्त्री ली छ्याङ र स्थायी समिति सदस्य चाओ युएचीसँग भेटवार्ता गर्नुभयो, जहाँ दुई देशबीच संयुक्त विज्ञप्ति जारी गरी दुवै पक्षले युवा, शिक्षा, संस्कृति, पर्यटन लगायतका क्षेत्रहरूमा आदान प्रदान र सहकार्यलाई सुदृढ गर्ने, मानवीय सम्बन्धलाई थप प्रगाढ बढाउने र पुस्तौँ पुस्तादेखि चलिआएको मित्रतालाई निरन्तरता दिने बुँदामा सहमति जनाए।
中方欢迎尼方在华举行2025年尼泊尔旅游年推介活动，将鼓励更多的游客赴尼泊尔旅游，进一步推动尼泊尔旅游业的发展，为两国人文交流合作注入强劲的动力。
सन् 2025मा नेपाल पर्यटन वर्ष प्रवर्धनात्मक गतिविधिहरू आयोजना गर्नका लागि हामी नेपाललाई चीनमा हार्दिक स्वागत गर्दै थप पर्यटकलाई नेपाल भ्रमण गर्न प्रोत्साहित गर्न चाहन्छौँ। यसले नेपालको पर्यटन क्षेत्रको विकासलाई अघि बढाउन र दुई देशबीचको सांस्कृतिक आदानप्रदान र सहकार्यलाई थप ऊर्जा प्रदान गर्नेछ भन्ने विश्वास छ।
今天我们举办2022年尼泊尔旅游年启动仪式，旨在落实两国领导人的共识，进一步提升两国旅游合作的水平，拉近两国人文的纽带。
हामीले नेपाल पर्यटन वर्ष 2025 उद्घाटन समारोह आयोजना गर्नुको मुख्य उद्देश्य भनेको दुवै देशका नेताहरूबीच भएको सहमतिको कार्यान्वयन गर्नु हो, दुवै देशबीचको पर्यटन सहकार्यको स्तरलाई थप उचाइमा पुर्याउनु र दुई देशबीचको मानवीय सम्बन्धलाई अझ प्रगाढ बनाउनु हो।
尼泊尔是世界闻名的旅游胜地，喜马拉雅山脉、奇特旺国家公园的自然风光，蓝毗尼、加德满都、贾纳克普尔等风土人情，每年都吸引各国游客来访。
नेपाल विश्व प्रसिद्ध पर्यटकीय गन्तव्य हो। उच्च हिमालय पर्वत श्रृङ्खला, चितवन राष्ट्रिय निकुञ्जको प्राकृतिक सुन्दरता साथै लुम्बिनी, काठमाडौँ, जनकपुर जस्ता प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाले प्रत्येक वर्ष विभिन्न देशका पर्यटकहरूलाई आकर्षित गर्दछ।
疫情之后啊，尼泊尔成为越来越多中国游客出境游的目的地。过去一年，超过10万名中国游客来到尼泊尔，领略雪山佛国的风采。
कोभिड-19 महामारी पछिको समयमा नेपाल चीनका पर्यटकहरूको लागि एक महत्त्वपूर्ण अन्तर्राष्ट्रिय गन्तव्यको रूपमा लोकप्रिय बन्दै गएको छ। गत वर्ष 1 लाख भन्दा बढी चिनिया पर्यटकहरूले नेपाल भ्रमण गरी हिमाल र बुद्ध भूमिको सौन्दर्य अनुभव गरेका छन्।
我相信，在尼泊尔旅游年的号召下，尼泊尔的街头、山间、湖畔将会出现更多的中国游客的身影。我也期待双方能抓住机遇，挖掘旅游等各领域合作潜力，以旅游业的快速发展，带动中尼经贸、互联互通、基础设施、文教等交流与合作，助力尼泊尔实现旅游的软硬件升级改造，以践行全球文明倡议，助推落实全球发展倡议，加快实现繁荣尼泊尔、幸福尼泊尔人的发展愿景。
मलाई विश्वास छ कि पर्यटन वर्षको आह्वानपछि नेपालका सडकहरू, पहाडहरू र तालका किनारहरूमा अझ धेरै चिनिया पर्यटकहरूको उपस्थितिले गुन्जिनेछ। म दुवै पक्षले यस अवसरलाई उपयोग गरी पर्यटन लगायतका अन्य क्षेत्रहरूमा सहकार्यको सम्भावनाका उत्खनन गरेर पर्यटन उद्योगको द्रुत विकास मार्फत नेपाल र चीनबीच व्यापार, आपसी सम्पर्क, पूर्वाधार तथा शिक्षा र संस्कृतिको आदान प्रदान र सहकार्यलाई थप प्रवर्धन मिल्नेछ र यसले नेपाललाई पर्यटन सम्बन्धी भौतिक र अप्रत्यक्ष पूर्वाधारको स्तरोन्नति र पुनर्निर्माण गर्न सहयोग पुर्याउनेछ भन्ने आशा गर्दछु। साथै विश्वव्यापी सभ्यता पहलको अभ्यास मार्फत विश्वव्यापी विकास पहलको कार्यान्वयनमा योगदान पुर्याउँदै समृद्ध नेपाल, सुखी नेपाली भन्ने विश्वासको दृष्टिकोणलाई छिटो साकार गर्न मद्दत हुनेछ भन्ने पनि आशा राख्दछु।
女士们、先生们、朋友们，今天是中国农历的腊月19，在中国的传统里，今天是总结过去一年收获的日子。我们在巴德嘎王宫广场举行盛大的庆祝活动，旨在辞旧迎新。在中国舞狮与尼泊尔特色舞蹈起舞的祥和气氛中，让我们一起回顾过去一年的收获，并为新的一年两国和两国人民的幸福美满而欢呼。
महिला तथा सज्जनवृन्द अनि प्यारा मित्रहरू, आज चिनिया चन्द्रपात्रो अनुसार 12औं महिनाको 19 गते हो। चिनिया परम्परा अनुसार आजको दिनलाई एक वर्षको उपलब्धिहरूको समीक्षा गर्ने दिनको रूपमा मानिन्छ। यही दिनको सुअवसरमा हामी यहाँ भक्तपुर दरबार स्क्वायरमा पुरानो वर्षलाई बिदा गर्दै नयाँ वर्षलाई स्वागत गर्ने भव्य महोत्सवको आयोजना गरिरहेका छौँ। चीनको सिंह नृत्य र नेपालका परम्परागत नृत्यहरूको सौहार्दपूर्ण वातावरणमा आउनुहोस्, हामीले गत वर्ष हासिल गरेका उपलब्धिहरूलाई स्मरण गरौँ र नयाँ वर्षमा हामी दुई देश र दुई देशका जनताको समृद्धि तथा सुख जीवनका लागि कामना गरौँ।
最后，我衷心祝愿本次活动圆满成功，谢谢大家。धेरै धेरै धन्यवाद。
अन्तमा यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै सबैलाई धन्यवाद।
感谢陈松大使的精彩致辞。接下来，让我们以热烈的掌声欢迎巴克塔普尔市市长苏尼尔·普拉贾帕蒂致辞。
धन्यवाद महामहिमज्यूलाई। अब हामी